अन्तिम नतिजाका अनुसार प्रदेश नम्बर 1 र 3 मा एमालेको एकल बहुमत आएको छ। प्रदेश नम्बर 2 बाहेक अन्य सबै प्रदेशमा वामपन्थी गठबन्धनको बहुमत पुगेको छ। प्रदेश नम्बर 2 मा भने मधेसवादी गठबन्धनको बहुमत आएको छ। समानुपातिकतर्फ एमाले सातै प्रदेशमा गरी 75 सिट पाउँदा काङ्ग्रेसले उसकै हाराहारीमा 72 सिट मात्र पाएको छ। तर काङ्ग्रेसले कुनै पनि प्रदेशमा सरकार बनाउने अवस्था देखिएको छैन। प्रदेश नम्बर 1 मा वामपन्थी गठबन्धनलाई 2/3 मत प्राप्त भएको छ। प्रदेश नम्बर 1 मा कुल 56 मध्ये 36 सिट जितेको एमाले समानुपातिकमा 15 सिट पाएर 51 सिटसहित एकल बहुमत पाएको छ। काङ्ग्रेस प्रत्यक्ष 8 र समानुपातिक 13 सहित 21 सिट पाएर दोस्रो भएको छ भने माओवादी केन्द्रले प्रत्यक्ष 10 र समानुपातिक 5 सहित 15 सिट पाएको छ। प्रदेश नम्बर 2 मा भने मधेसवादी दल राजपा नेपाल र सङ्घीय समाजवादी फोरमको बहुमत आएको छ। प्रदेश नम्बर 2 मा समानुपातिक र प्रत्यक्ष सहित 54 सिट पाएर मधेसवादी गठबन्धनले बहुमतको सरकार बनाउने भएको छ। 2 नम्बर प्रदेशमा सङ्घीय समाजवादी फोरमले 29 सिट र राजपा नेपालले 25 सिट पाएका छन्। प्रदेश नम्बर 3 मा एमालेको एकल बहुमत आएको छ। प्रदेश नम्बर 3 मा 59 सिटसहित एमाले एकल बहुमत पाएको छ। त्यस्तै माओवादीले 22 सिट पाएको छ। वाम गठबन्धनले यहाँ पनि 2/3 बहुमत पाएको छ। प्रदेश नम्बर 4 मा पनि वामपन्थीको बहुमत आएको छ। प्रदेश नम्बर 4 बाट एमाले 27 सिट पाएको छ। यहाँ उसले एकल बहुमत भने सम्भव भएन। माओवादीको 12 सिटसहित यो प्रदेशमा पनि वामपन्थी गठबन्धनको बहुमत भएको छ। प्रदेश नम्बर 5 मा पनि वामपन्थीको बहुमत आएको छ। प्रदेश नम्बर 5 मा एमाले 41 र माओवादीले 20 सिट जितेर प्रदेशमा बहुमतको सरकार बनाउने भएका छन्। यो प्रदेशमा काङ्ग्रेसले 19 सिट मात्र जितेको छ। प्रदेश नम्बर 6 मा पनि वामपन्थीको 2/3 आएको छ। प्रदेश नम्बर 6 को समीकरण भने अरूभन्दा केही फरक देखिएको छ। यहाँ कुल 40 सिट मध्ये एमाले 20 सिट पाएको छ भने माओवादीले 13 सिट, काङ्ग्रेसले 6 र राप्रपाले 1 सिट पाएका छन्। 7 नम्बर प्रदेशमा पनि वामपन्थीकै बहुमत आएको छ। 7 नम्बर प्रदेशमा एमाले 25 सिट जिते पनि एकल बहुमत भने प्राप्त गर्न सकेको छैन। माओवादीको 17 सिट थपिँदा यहाँ पनि वामपन्थीको बहुमतको सरकार भने बन्ने पक्का भएको छ। प्रदेश सरकारको गठनको विषयमा भन्नुपर्दा 2 नम्बर बाहेक 6वटा प्रदेशमा वामपन्थीको सरकार बन्ने भए पनि एमाले र माओवादीले के कति भागबण्डा गर्ने हुन् भन्ने बारे टुङ्गो लागिसकेको छैन। तर प्रदेश नम्बर 5 मा भने एमालेका शङ्कर पोखरेललाई मुख्यमन्त्री बनाउने लगभग तय भइसकेको छ। प्रदेश नम्बर 1 र 3 मा पनि एमालेकै नै मुख्यमन्त्री हुने सम्भावना बढेको छ।